पूर्वजन्ममा ठुलै पाप गरे हुनाले उद्योग खोल्या रहेछ। ठुलै, यो सानोतिनो होइन, अहिले त केही गरिया छैन। पूर्वजन्ममा ठुलै ब्रह्मलुटै केही गर्ने काम गरे होला, त्यस कारणले नेपालमा अहिले हामीले उद्योग चलाइरहेछौँ। तपाईँहरूले एउटा उद्यमीको पीडा बुझ्नुभयो भने अनि निर्णय गर्न सक्नुहोला। 700, 600, 700 मान्छेलाई काम लगाउने, त्यो पनि एकदम पढे लेखेको, क्वालिफाइड, इन्टेलिजेन्ट, टेक्निकल्ली केपेबल मान्छेसँग काम गर्ने कुनै इन्डस्ट्रियल इन्टरप्राइजमा त्यति धेरै मान्छेलाई सँगै राखेर काम गरेपछि उनीहरूको हरेक दिन कम्प्लेन के हुन्छ भने हामीलाई पैसा कम भयो, बाहिर बढी पैसा पाउँछ, अमेरिकामा यति पैसा छ, बेलायतमा यति पैसा छ, हामीलाई तलब भत्ता कम भयो, सुख सुविधा कम भयो कर्मचारीले भन्ने। सरकारका सबै अङ्गहरूले ट्याक्स चोरी गर्यो, ट्याक्सै तिर्दैन, कम पैसा तिर्यो भन्छ। ट्याक्स हामीले एकदम कम्प्लायन्ट हिसाबले सबै 100% तिर्छौँ। 100% ट्याक्स कम्प्लायन्ट हुने गरी तिर्दा पनि सबै संस्थाले चाहिँ हामीलाई ट्याक्स तिर्दैन भन्ने। अनि त्यसपछि सरकारले अर्को एउटा संस्था छ जसले औषधिको चाहिँ मूल्य हेर्छ, यसले भने महँगोमा बेच्यो, यसले यो त ब्रह्मलुट गर्छ यो मान्छे। अनि ब्याङ्कले भन्छ तपाईँको प्रफिट घट्यो, तपाईँको क्रेडिबिलिटी घट्छ है प्रफिट घट्यो भने, तपाईँको त प्रफिटै छैन, प्रफिटेबिलिटी कम भयो भन्छ। भनेपछि त यो देशमा के गर्ने हो, सरकारले एउटा निर्णय गरौँ। डाक्टर साहब, अहिले यो तपाईँहरूको टेबलमा एउटा ठुलो जिम्मेवारी आएको छ, तपाईँहरूले ठुलो कमिटमेन्ट गर्नुभएको छ, जनताले परिवर्तनको लागि म्यान्डेट दिएका छन्। तर यी हाम्रा मात्रै कुरा सुनेर तपाईँहरूले त्यही कुरा दोहोऱ्याउनु भयो भने, मभन्दा अगाडि दाहिनेतिर बोल्नु भएको सबै विद्वानहरूले के भन्नुभयो भने नेपालमा ट्याक्सको चोरी छ, कति छ? अर्थ सचिवजी हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि सोध्नु पर्यो, what is the compliance rate of this country?